यात्रा अवधिभरको भेटघाटको भिडियोहरू बनाउँछु म, तपाईँहरूलाई मेरो भ्लगभरि देखाउनेछु साथीहरू, हेरेर साथ दिनु होला। जिल्ला प्रशासन कार्यालय धनकुटामा।
यातायातमा काम थियो मेरो।
अनि यहाँ हाम्रो मेरो सोल्टी सर पनि भेटियो क्या, सोल्टी सर अशोक
सोल्टी सर त यहाँ कहाँ नि, भ्लग त जाँदैछ नि त, अस्तिदेखि देखिरहेको छु मैले पनि।
राई। अनि यहाँ चाहिँ उहाँ चाहिँ विदेश जानुलाई पासपोर्ट बनाउन आउनुभएको।
अशोक राई नै हो। बा।
छतर जोरपाटी गाउँपालिकाको जोरपाटी बजारमा छौँ। हाम्रो चाहिँ यहाँ खाजासाजा खाइयो।
युट्युबको पैसा आएर कहिले कमाइ।
साथी हाम्रो ग्रुपमा जम्मा हामी 4-5 जना हो, तर एकजना चाहिँ हराइगयो साथीहरू। यहाँ
सबैभन्दा धेरै मलाई निकाल्नु ल।
घुस खुवाउनुपर्छ त्यसको लागि त। सुनगाभा। साथीहरू अब हामी चाहिँ मापासे हल्का मापासे गरौँ त भन्ने सल्लाह भयो यहाँ साथीहरूसँग। र हामी चाहिँ त्यसतर्फ लाग्दैछौँ। होटेलको हस्पिटालिटी एकदम राम्रो छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ अहिले भर्खर प्रारम्भिक चरणले साथीहरू। सेवारो गुड मर्निङ, नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भ्लग। आजको भ्लग भनेको विशेष यात्राको भ्लग हुनेछ साथीहरू। तपाईँहरूलाई अघिल्लो भ्लगमा मैले भनेको थिएँ, प्याकिङ गरिरहेको थिएँ, कहाँ जाने हो भन्ने कुरा चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ मैले भनेको थिइनँ साथीहरू। अब आज चाहिँ हामी यहाँबाट चाहिँ म्याडमजी पनि हिँडिरहेछ, म, नानी, म्याडमजी तिनैजना। घरमा चाहिँ भतिजलाई मात्रै छोडेर फार्म सबै भतिजको जिम्मा दिएर हामी चाहिँ निस्क्यौँ साथीहरू। अब हाम्रो चाहिँ यात्रा कहाँसम्म हुनेछ? मेरो यात्रा चाहिँ धनकुटा तेह्रथुम भन्ने कुरा हो होइन, अहिलेलाई तत्काललाई हामीले त्यही उ गरेको छौँ। अब ठ्याक्कै चाहिँ थाहा छैन भरे के हुन्छ, साथीहरूसँग राम्रो सल्लाह गरेर बा भोलि हुन्छ कहिले हुन्छ, हामी जानु चाहिँ तेह्रथुमसम्म पनि जाने हो, तर अहिलेसम्म चाहिँ तत्काललाई चाहिँ धनकुटासम्म भनिदिउँ। मेरो चाहिँ म्याडमजीको चाहिँ धरान माइतसम्म हो। म्याडमजीको यहाँ मैले ज्याकेट बोकिरहेको छु, अनि मेरो म्याडमजीको दुईजनाको ज्याकेट मैले बोकिरहेको छु साथीहरू। हेर्दै गर्नु होला भ्लगलाई अन्तिमसम्म। धरानसम्म गएपछि चाहिँ धरानदेखि चाहिँ मलाई साथीले पर्खिरहेको छ होला, साथी अघि नै झापादेखि आएर धरानमा पर्खिरहेको छ होला, म साथीसँग जान्छु साथीहरू। यात्रा अवधिभरको भेटघाटको भिडियोहरू बनाउँछु म, तपाईँहरूलाई मेरो भ्लगभरि देखाउनेछु साथीहरू, हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू भन्दै हामीले सफारी बोलाइसकेको छौँ। अब हामी सफारीमा यहाँ म्याडमजीहरू सब बसिरहेछ। अब चाहिँ हामी जाने,
तपाईँ कहाँ जाने?
यिनी माइती जाने, म चाहिँ ससुराली नजाने साथीहरू, हेर्दै गर्नु होला।
घर जाने भन्नु, घर जाने भन्नु,
आजदेखि आफ्नो घर, तपाईँ तपाईँको घर जानु, म मेरो घर।
ल त्यसो
छुट्टा छुट्टा आज एक दुई दिन लागि सधैँ।
ल यसलाई पनि यहाँ राख्नु। अब
अब चाहिँ भिडियो बनाउनु।
चाहिँ हामी हिँड्यौँ साथीहरू यहाँदेखि भाउन्डेसम्म यो सफारीमा, हाम्रो नियमित सफारी हो यो, हामी चाहिँ नियमित चलाउने सफारी। त्यस पछाडि चाहिँ हामी बसमा धरानसम्म जान्छौँ। अघि नै भनिहालेँ धरानमा साथी छ मेरो, साथीले मलाई पर्खिन्छ, आउँदैछ साथी चाहिँ झापादेखि, झापा पनि पर बिर्तामोडदेखि आउने हो, आउँदैछ। त्यस पछाडि चाहिँ हामी बाइकमा जान्छौँ साथीहरू, हेर्दै गर्नु होला। सम्भवतः हामी धरान कटेपछि मात्रै फेरि जोडिनेछौँ तपाईँहरूसँग, त्योभन्दा अगाडि जोडिन अनुकूल भएछ भने त्योभन्दा अगाडि पनि जोड्यौँला साथीहरू। साथीहरू हामी चाहिँ अहिले कहाँ आइपुगेको छौँ भन्दाखेरि सिमसोवा भन्ने ठाउँमा आइपुगेको छौँ, धनकुटाको बेरेटादेखि मुनि। अब यहाँ सिमसोवा टर्निङभन्दा अरू एक स्टेप माथि छौँ। यहाँदेखि हामी टर्निङ भएपछि हामी तेर्सो तेर्सो तमोर पुगेपछि फेरि उकालो धनकुटातिर लाग्नेछौँ साथीहरू। हामी चाहिँ दुईजना छौँ, यहाँ मेरो साथी सोभन्दा दुईजनासँग छौँ हामी। सम्भवतः हामी हिले पुगेर हाम्रो डिसाइड हुन्छ कता हामी कता जाने भन्ने कुरा चाहिँ, के गर्ने भन्ने कुरा चाहिँ, बा गाउँतिर गइन्छ कि होइन, जहाँ गए पनि म मेरो भ्लग चाहिँ निरन्तर बनाउँछु साथीहरू, हेर्दै गर्नुहोला। अब केही बाटोको केही आंशिक रूपमा केही देखाउँछु बाटोतिरकोहरू पनि, र त्यस पछाडि चाहिँ लगभग लगभग हिलतिर पुगेर अथवा कता पुगेर फेरि अरू साथीहरूसँग भेटेपछि फेरि जोडिन्छु होला, बिचमा म जोडिन सकिनँ भने साथीहरू। यो चाहिँ सिमसोवा टर्निङ हो साथीहरू, यो साँगुरीगढी गाउँपालिका पर्छ यो।
आइपुगिसक्यौँ साथीहरू, धनकुटा प्रवेश भइसक्यो, धनकुटा बजार। अब यहाँ माथि गएर अलिकति हाम्रो मेरो काम छ, अनि त्यस पछाडि चाहिँ हामी फेरि सरसर हिलेतिर लाग्छौँ। यो चाहिँ धनकुटाको फकल्यान्ड टापु। एकजना चाहिँ यहाँ अगाडि हाम्रै टिमको के को जाम हो यस्तो। यहाँ त के गराएछ है मदन चोकमा त, यहाँको ए मदन भण्डारीको भत्काएछ क्या हो भनेर त्यो घर चाहिँ भत्काएको रहेछ। त्यो मदन चोकदेखि उकालो हामी हस्पिटल छेउतिर। साथीहरू अहिले चाहिँ हामी जिल्ला प्रशासन कार्यालय धनकुटामा, अनि यहाँ हाम्रो मेरो सोल्टी सर पनि भेटियो क्या, सोल्टी सर अशोक
यातायातमा काम थियो मेरो। सोल्टी सर त यहाँ कडा नि, भ्लग त जाँदैछ नि त, अस्तिदेखि नै देखिरहेको छु मैले पनि।
राई। अनि यहाँ चाहिँ उहाँ चाहिँ विदेश जानुलाई पासपोर्ट बनाउन आउनुभएको यहाँ,
अशोक राई नै हो। बाहुन पक्कै होइन, नाक यस्तो छ है होइन।
त्यही भएर जम्का भेट भयो। उहाँ चाहिँ मेरो वडामा कार्यरत हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले चाहिँ अलिक अर्को वडामा जानुभएको रहेछ, माया मार्नुभएको अरे।
चस्ससँगले हाम्रो मणि सोल्टी सर। त्यसो भन्दै अहिले हामी छुटिसक्यौँ भनौँ न।
त्यसो भन्दै अहिले हामी लगभग अब छुटौँ, एकछिन पछाडि हामी फेरि माथि अरू दुई चारजना फटा साथीहरू भेटेपछि फेरि जोडिनेछौँ साथीहरू, हेर्दै गर्नु होला।
लगभग हाम्रो त्यसपछि त्यहाँनिर फटा साथीहरूसँग कुराकानी होला, जे जे हुन्छ त्यहीँ हुन्छ।
तपाईँको आज कता हुन्छ?
मेरो पनि हिलेतिरै हुन्छ होला बसाइ।
सायद भेट हुन्छ कि भरे?
के अरे त्यो त भयो भने गरौँ न, म हिलेमै हुन्छु किनभने भोलि बिहानै मेरो ट्रायल छ अनि 7 बजे।
म हेलो गर्छु। ल ल म हेलो गर्छु सर, ल ल ल।
ल ल ल ल।
साथीहरू हामी चाहिँ हिलेबाट उकालो लाग्यौँ, अब हामी चाहिँ जोरपाटी जानुपर्ने हो। अरू साथीहरू जोरपाटी रहेछ, जोरपाटी पुगेपछि चाहिँ निर्णय हुने भयो हामी अझै उकालो जान्छौँ कि बा गाउँतिर जान्छौँ, त्यस पछाडि मात्रै थाहा हुने भयो साथीहरू। छतर जोरपाटी गाउँपालिकाको जोरपाटी बजारमा छौँ। हाम्रो चाहिँ यहाँ खाजा साजा खाइयो।
युट्युबको पैसा आएर कहिले कमाइ
साथी हाम्रो ग्रुपमा जम्मा हामी 4-5 जना हो, तर एकजना चाहिँ हराइगयो साथीहरू। यहाँ चाहिँ हामी अब 4 जना चाहिँ लगभग बाटो लाग्दैछौँ। यहाँ हुनुहुन्छ हाम्रो भाइ कान्छा भाइ फिलिप लिम्बू, मेरो आफाङ, अनि तोर्ना
खै यो चार्जर यहाँ छ।
अनि म स्वयं, हामी जम्मा 4 जना छौँ साथीहरू। अब हामी यहाँदेखि तेह्रथुम जान्छौँ भन्ने कुरा आयो। बाटोको हल्का केही दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ सिधुवा कटेर अलिक माथि आइसक्यौँ साथीहरू। हामी चाहिँ अगाडि आयौँ, पछाडि भाइहरू चाहिँ पछाडि आउँदैछन्। त्यहाँ भाइहरू गाडीमा तेल हाल्दै होला, अलिक समय एकैछिनमा भेटिहाल्छ हामीलाई फेरि। भाइहरूको कुराइ राम्रो छ।
सबैभन्दा धेरै मलाई निकाल्नु ल।
घुस खुवाउनुपर्छ त्यसको लागि त। हामी चाहिँ म्याङ्लुङ बजार आइपुग्यौँ साथीहरू। म्याङ्लुङ बजार आइपुगेर हामी चाहिँ के भयो हाम्रो होटलको नाम सुनगावा होटलमा बसिरहेको छौँ।
एकजना छ। ओइ त ओइ भाइ ओइ
हामी चाहिँ अहिले लोबीमा छौँ। हामीले माथि रुम गरिसकेका छौँ। अब हामी माथि जान्छौँ होइन?
माथि जानु। त्यसमा गएछ छैन, ठिक छ।
हामी छैन।
स्मोक गर्नुहुन्छ भने चाहिँ रुममा नगरिदिनु होइन, बरु यो यता त्यो बाहिरको त्यो लबी छ नि, त्यहाँबाट राखिदिनु।
ल ठिक छ। अब हामी तपाईँहरूलाई म यहाँदेखि सर लोबीदेखि हाम्रो
मैले के गर्न नसके पनि चुरोट खानु पऱ्यो।
तपाईँहरूलाई अब म यहाँ लोबीदेखि चाहिँ
होइन, खोला त आज मात्रै आएको आज अघि
ए हो र?
हामीले हाम्रो रुमसम्म तपाईँहरूलाई म देखाउँछु साथीहरू।
खाएको त्यतिकै। मेरो चाहिँ धेरै राख्नु नि त अरू।
घुस खुवाउनुपर्छ मलाई। सुनगाभा यता चाहिँ किचन छ र हामी चाहिँ यो स्टेयर क्यासबाट माथि
बासन बुक मेन
जाइछ।
जाइछ।
त्यही भएर नउठाएको।
यता होइन हाम्रो ओ कि खै कि
म्याङ्लुङ बजार हो ठ्याक्क। कि त
के फाल्टु फाल्टु राखेको छ, गाह्रो छ।
यहाँ चाहिँ बल्ब रहेनछ।
त्यस्तो छ।
सुनगाभा होटलको रुम नम्बर कति हो?
102।
102।
किन 102 यति धेरै छ र? के नम्बर मात्रै हो यो?
होइन त्यो ऊ हुन्छ क्या होटलको। खै त्यो कि
यहाँ छ जुत्ता।
यहाँ चाहिँ बेड छ दुईवटा। हामी चाहिँ कति छौँ? हामी मान्छे चारजना छौँ, तर हामी यसमा एडजस्ट गर्नेछौँ साथीहरू। र हामीसँग यहाँ टिभी छ, यता हिटर, अनि यता पानी तताउने किटली। हामी चाहिँ थन्को लाग्यो है साथीहरू सुनगाभा होटलको कोठा नम्बर 102 मा।
सुनगाभा होइन त, सुनगाभा नाम पनि सुनगाभा रहेछ होइन। अब ठिकै रहेछ भन्ने कुरो चाहिँ गर्नु पऱ्यो हाम्रो चाहिने नम्बर पनि।
यादगार यादगार रहने भयो।
हजुर।
यो पिउने पाँच भइहाल्यो,
यतै दिनुहुन्छ होला नि।
हुन्छ हस्।
एक्स्ट्रा टुल ल्याइदिनुपर्छ कि यहाँ बाहिर पनि छ हजुर, यहाँ ठिक्क दुईजना, यहाँ एकजना, यहाँ एकजना बस होइन।
हजुर हजुर
मैले यसो हजुरहरूलाई एकदम कम्फोर्टेबल। ल होला, यतिले त भ्याउँछ होला यहाँनिर बसेर है।
हुन्छ हुन्छ हुन्छ।
म यहाँबाट एउटा टुल हुन्छ, यसलाई हजुरहरूले यसो गर्नु कि म ठिक्क रहेछ, ठिक छ यसलाई।
तर अलिक टाइम लाग्छ है।
हजुर हजुर।
अब मात्दै गएपछि हामी लोकदोहोरी गाउँछौँ
साह्रै लोकदोहोरी चाहिँ नगाउँ होला।
होइन।
साथीहरू, अब हामी चाहिँ मापासे हल्का मापासे गरौँ त भन्ने सल्लाह भयो यहाँ साथीहरूसँग, र हामी चाहिँ त्यसतर्फ लाग्दैछौँ। होटलको हस्पिटलिटी एकदम राम्रो छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ अहिले भर्खर प्रारम्भिक चरणले साथीहरू। र मेरो भ्लग चाहिँ यति नै आजलाई। भोलि बिहान म्याङ्लुङ बजारदेखि सुरु हुने भ्लगको लागि प्रतीक्षा गर्नुहोला साथीहरू भन्दै हामी चाहिँ हाम्रो शुभ कार्यतिर लाग्यौँ।
ल
के भन्नु, शुभरात्रि त होइन होला यति छिटो त,
अलिक एकछिन
शुभ सन्ध्या।